नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्।
जय भोले। अन्त हो दाजु, अब लेख्ने मान्छेलाई पनि त पहिला बोलाउनु पर्यो नि त। खगेन्द्रजी आउनुहोस् न हो। राम्रो पूर्वको भाव, त्यो बोल्ने शैली सबै आएको छ। पश्चिमको मान्छे, स्याङ्जाको मान्छेले झापा इलामको हिसाबमा यो भाषा लेख्नु भएको छ, गजबै लेख्नु भएको छ। फेरि पनि बधाई, जय भोले। ए, अरूले पनि सहयोग गरेको कुरो आयो। अब म नाम लिँदै जान्छु। म नाम लिँदै गर्दाखेरि यहाँहरू अगाडि आउँदै गर्नुपर्छ। सौगात मल्ल, सलोन बस्नेत। अब गजबको एक्सन देखाउनु भएको छ, ढिलो बोलायो भने कुट्न बेर लाउनुहुन्न लक्ष्मी दिदी। दिदी राजाराम दाई। अब सङ्गीतले एक किसिमको जादु छर्या छ, सबलाई जोड्या छ। राजन राज शिवकोटी। अब रामचन्द्र अधिकारी दाई यहाँ पनि आउनुहोला। म कलाकारलाई अब नछुटाउँ जस्तो लाग्यो। त्यस्तै नाम लिँदै जाँदा किशोर भण्डारी डिठा साहब आउनुहोस्। त्यस्तै हाम्रो मुलाको साग सुरेन्द्र केसी, यो फिल्मको कलाकार। मलाई लाग्छ आज कलाकारहरू यति मात्रै हुनुहुन्छ। दाइ हेर्नुहोस् त, कोही छुट्टुभयो? जयनन्द दाई, जयनन्द दाई मेन मान्छे छुट्टु भएछ। मितबा, प्राय फिल्ममा चाहिँ दाइलाई मितबा नै खेलाउनुहुन्छ कि क्या, नाम चाहिँ यो टाइटल त्यही पर्दो रहेछ। अघि मैले नाम लिएको थिएँ भास्कर दाई र राजेशजीको, दुवैजनाको उपस्थित अहिले यहाँ मैले देखेँ यहाँहरूलाई। Thank you so much यो उपस्थितिका लागि। अघि म नाम सम्मान स्वरूप यहाँहरूको लिँदै थिएँ, अहिले मैले देखेँ, मैले यो सम्झेँ यहाँलाई। अब दाइ, अब बोलाउनु पर्ने नाम केही यहाँ दाइलाई के लाग्छ? म त्यही कुरा गर्दै थिएँ। अब त्यो चेक लिएर आउने अथवा नगद बोकेर आउने अङ्कित हो? नाम अनिसा, अनिसा र अङ्कित दुवैजना बोलाउँ न। अब चेक हस्तान्तरण अघि मैले जुन भनेको थिएँ राजेश पायल राई फाउन्डेसनका लागि, राजेश पायलजी अगाडि आउनुहोला। अबलाई चेक हस्तान्तरण। जय भोले यो फिल्मको टिमको तर्फबाट नगद रु 25,000 राजेश पायल राई फाउन्डेसनका लागि।
राजेश पायल राई फाउन्डेसनलाई जुन हामीले सहयोग गरेका छौँ, राजेशसँगको मेरो चाहिँ धेरै पुरानो रिलेसन छ। मैले जब गरिब चलचित्र बनाउने तयारी गरिरहेको थिएँ त्यति बेला चाहिँ एकाडेमीमा हामी म्युजिक सिटिङमा बसिरहेका थियौँ। अनि राजेश पनि चाहिँ त्यति बेला शम्भुजित बाँसकोटा दाईलाई भेट्न आएको थियो। उसले त्यति बेला स्ट्रगल गरिरहेको थियो। अनि मैले चाहिँ उसले मलाई, म पनि सिङ्गर हो, गीत गाउँछु, म पनि चाहिँ मैले केही गीतहरू छ मसँग भनेर भने, मैले सुनाउन त भनेर भनेपछि उसले मलाई त्यो गीत सुनायो। त्यो नागबेली नागबेली भन्ने चुल्ठोले भन्ने गीतको, ए होइन, उसले आफ्नो रेकर्ड एउटा गरेको थियो, त्यो गीत उसले मलाई सुनायो। अनि मैले भाइ ल तिम्रो स्वर राम्रो छ, म तिमीलाई यो फिल्ममा ब्रेक दिन्छु भनेर भनेपछि त्यहाँबाट उसँगको मेरो सुरु भयो। बिचमा त हामी धेरै ग्याप भयौँ होइन, तर जे होस् राजेश आज यो ठाउँमा पुगेको छ, मलाई एकदमै खुसी लाग्छ। उसले जुन एउटा चाहिँ गायन क्षेत्रमा जुन एउटा नाम कमाएको छ, इज्जत कमाएको छ, र त्योभन्दा पनि बढ्ता उसले जुन फाउन्डेसन खोलेर चाहिँ अनाथ बालबालिकाहरूलाई सहयोग गरिरहेको छ, त्यो सुन्दा मलाई अझ खुसी लागेर अनि मैले ल राजेश तिम्रो फाउन्डेसनलाई मैले पनि केही सहयोग गर्नुपर्छ जुन काम गरिरहेको छ भनेर यो गरेको सानो सहयोग हो, यसलाई त्यसरी लिनु होला। अब कुरा जय भोलेको गरौँ। अब
यताउता गरौँ न,
के अरे जय भोले चाहिँ मलाई जहाँसम्म लाग्छ खगेन्द्र भाइ र मैले वास्तवमा खगेन्द्र भाइको त्यो पशुपति प्रसाद भन्ने फिल्म हेरेपछि मैले उहाँलाई एकचोटि बोलाएँ, खगेन्द्र भाइ एकचोटि भेटौँ न हामी जसरी भए पनि भनेर भन्दाखेरि हुन्छ दाइ भनेर हामी भेट्यौँ।
प्रश्न।
भेटेपछि अनि मैले के भने, म तपाईँसँग फिल्म बनाउन इन्ट्रेस्टेड छु, अब मेरो धेरै ग्यापपछि म एउटा नयाँ प्रोजेक्ट लिएर आउँदैछु, त्यो प्रोजेक्ट चाहिँ तपाईँकै लेखन होस् र त्यसको मेन लिड पनि तपाईँले गर्नुहोला भनेर भनेपछि उहाँले दुई तिनवटा स्क्रिप्टहरू चाहिँ को कुरा गर्नुभएको थियो। अनि त्यो हेर्दाखेरि मैले अनि यो चाहिँ बेस्ट होला भनेर हामीले यो छान्यौँ। छानेपछि अब अहिले यो यहाँसम्म आइपुगेको छ। तपाईँहरूलाई अचम्म लाग्दा होला खगेन्द्र लामिछानेको लेखन र उहाँले गरेको अभिनय, किनभने उहाँको पशुपति प्रसाद, टुल्के, धनपतिको अभिनय र यो जय भोलेमा देखिने क्यारेक्टरमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर आउने कारण चाहिँ हामीले त्यो स्क्रिप्टमा झन्डै 13 महिना जति बितायौँ। त्यो कारणले गर्दा यो कुराहरू आएको छ। अब सुरुमा अलिकति खगेन्द्र भाइ अनकम्फर्टेबल पनि हुनुभयो, दाइ मैले यस्तो किसिमको रोल गरेको पनि छुइनँ, मलाई अलिकति अप्ठ्यारो लाग्छ भन्ने कुराहरू पनि भएको थियो। मैले भने होइन, एक्टरले जस्तै पनि गर्नुपर्छ होइन, यो राम्रै हुन्छ यो भन्ने भनेपछि कन्भिन्स पनि भयो। त्यसरी यसको सुरुवात भएर आज जे होस् चलचित्र हाम्रो चलचित्र रेडी छ, हामीले मिक्सिङ पनि फाइनल गरेर बसिरहेका छौँ। अनि अब आज हामीले ट्रेलर रिलिज गर्न पायौँ र तपाईँहरूको रेस्पोन्सले गर्दाखेरि मलाई अझ बढी उत्साह नै थपिएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ आज तपाईँले ट्रेलरमा हेर्नु भएको चिज फिल्मभित्रकै चिज हो। कुनै पनि यहाँ ट्रेलरमा देखेको चिज फिल्ममा नहुने भन्ने हुँदैन, तर फिल्ममा योभन्दा पनि अर्को चिज अझ तपाईँले देख्नुहुन्छ, जुन कुरोलाई हामीले अहिले लुकाएर नै राखेको छौँ। किनभने खगेन्द्र लामिछानेको स्टोरीमा यो चाहिँ के अरे मलाई दाजु चाहिँ नभन ल निशा भन्ने मात्र चाहिँ पक्कै हुँदैन। केही न केही ठोस चिज त्यो स्क्रिप्टभित्र छ, जुन कुरोलाई चाहिँ हामीले यहाँ आज देखाएको छैनौँ, त्यो तपाईँहरूलाई हामी।
अब म तपाईँहरूको प्रश्न जय भोले टिमको उत्तरतर्फ लाग्दैछु। प्रश्न यहाँहरूले सोध्न सक्नुहुन्छ। यो माइक कसलाई दिउँ तपाईँहरूले भन्नुहोस्।
प्रश्न नम्बर 1 अनुप भट्टराई।
कसलाई? अनुप भट्टराईले सोध्ने, कसका लागि?
अशोक शर्मा। अन्त नि दाजु, यो दसैँमा दुईटा फिल्म होइन कि महाभारतको युद्ध चलिरहेको रहेछ।
हजुर, हो र?
अनि एउटा अपोजिसनको बेन्चले दाजुलाई त कौरव भनिदियो होइन, यो कसको भनाइ थियो होला दाजु?
अब यसमा के छ भने कौरव पाण्डव, राम रावण होइन, यो सबैभन्दा माथि चाहिँ भोलेनाथ नै हो है। त्यस कारणले हामीले सबैले मान्नुपर्ने भोलेलाई नै हो। अब यसलाई यसरी नै लिउँ।
अर्को जिज्ञासा।
त्यसको एकदमै कम, त्यसको लगभग 5% त्यसको जिस्ट हामीले चाहिँ त्यसबाट लिएको छौँ। त्यो एकदमै अत्यन्तै कम हो 5% भनेको। अब एउटा चाहिँ हामीले त्यति बेला अशोक दाइसित सल्लाह हुँदाखेरि स्टोरीको विषयमा कुराकानी हुँदाखेरि हामीलाई त्यो लजिकल र योसित यो हामीले पनि यो अलिकति डेभलप गरेको स्टोरीसित त्यो चिज अलिकति ब्लेन्ड गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि भन्ने भएर हामीले एकदमै कम हिसाबले चाहिँ गरेको।
अब एउटा कुरा के छ भने तपाईँहरूले छिमेकी राष्ट्रले एउटा डेटमा चलचित्र रिलिज गर्छ ईद भनेर। त्यो ईद भनेको चाहिँ त्यो चन्द्रमा जब देखिन्छ अनि मात्रै त्यो ईद भनेर फिक्स हुन्छ है। त्यस कारणले त्योभन्दा अगाडि एक महिनासम्म रमजान चलिरहेको हुन्छ। त्यस कारणले हाम्रो पनि घटस्थापनाबाट स्टार्ट हुन्छ पूर्णेसम्म। अब त्यो के अरे घटस्थापनादेखि चाहिँ के अरे जब सूर्य उदाउन थाल्छ, जुन दिन राम्रो सूर्य उदाउँछ त्यही दिन यो जय भोले रिलिज हुन्छ। तर मोस्ट प्रोभाब्ली धेरै सम्भावना घटस्थापनाको दिन यो फिल्म रिलिज हुन सक्छ।
दाइ मेरो अर्को पनि प्रश्न छ।
डेट फिक्स गर्नुलाई डराउनु र बहादुर हुनु होइन। हामीले दसैँ भनेकै छौँ। अब दसैँमा अरू पनि फिल्महरू आउँछ भने मेरो एकदमै शुभकामना छ, त्यो फिल्मले पनि अत्याधिक सफलता प्राप्त गरोस् होइन। र दसैँ भनेको मैले अघि नै भने घटस्थापनादेखि पूर्णिमासम्म हुन्छ, त्यो समयमा यो फिल्म रिलिज हुन्छ।
मैले दाइ यसैमा जोडेँ है मैले।
जोड्नु न, जोड्नु।
बाहिर हल्ला के छ भने तपाईँमाथि एउटा आरोप चाहिँ के छ भने छक्का पन्जासँग नै जुधाउनको लागि चाहिँ जय भोले भनेको हो, यो अरू बेला रिलिज हुँदैन, जुन दिन छक्का पन्जा रिलिज हुन्छ त्यो दिन मात्रै जय भोले रिलिज हुन्छ भन्ने कुरा बाहिर छ होइन, यसलाई कसरी खण्डन गर्नु?
अब यसमा यस्तो छ हेर्नुहोस्, छक्का पन्जा रिलिज हुने दिन नै जय भोले रिलिज हुन्छ भन्ने कुरा अथवा जय भोले रिलिज हुने दिन नै छक्का पन्जा आउँछ भन्ने कुरो यो दुईतिरै चाहिँ दुईतर्फी कुरा नै छ है। तर त्यस कारणले खालि जय भोलेले मात्रै छक्का पन्जाको दिनमा रिलिज गर्न खोजेको हो भन्न त्यति उपयुक्त नहोला। तर मेरो भनाइ के छ भने दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुइटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुइटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो।
दाइ, दाइ, यसमा म एउटा सोध्छु भने दाइ, जस्तो अहिले हो दाइ, होइन तपाईँले सोध्नु जुन कुरा आइसकेपछि दाइ, जस्तो पहिला पनि हामीले सुनेको थियौँ छक्का पन्जा रिलिज हुँदाखेरि केही नेपाली सिनेमाहरू सेम डेटमा थियो, अब केही निर्माताहरूलाई पैसा दियो रे अथवा वितरकलाई पैसा दियो रे छक्का पन्जाले।
मलाई नै हो, अरू पनि छ नि।
यदि तपाईँलाई त्यस्तै गरी अफर आयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन। र मलाई जहाँसम्म लाग्छ जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला।
दाइ मेरो अर्को प्रश्न छ।
कसको?
मेरो हजुर दाइ,
फरक कोन? ल फरक कोन? ल
यो डिसिएन भन्ने त एकदम ठुलो कम्पनी हो नि दाइ, है?
हजुर,
हो नि, हो कि दाइ?
हो,
हो नि।
डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ।
अनि यति स्ट्रङ छ च्यानल होइन, एकदम स्ट्रङ च्यानल छ, त्यो हुँदाहुँदै यो जिजिए ग्रुपसँग किन एसोसिएट भयो? यसो हुनु त यो कमजोर भएर अरूसँग एसोसिएट भयो भन्ने पनि बुझिन्छ नि दाइ।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफ्रेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्रै पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बज्राचार्य जो हुनुहुन्छ मेरो पुरानो मित्र हो र गङ्गा हलमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ। त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो।
यो ट्रेलर हेरेको मैले आजै हो र सायद सम्भवतः फिल्म पनि मैले हलमै हेर्ने हो।
मैले अघि विजय भाइले सायद मेरो कुरा सुन्नु भएन होला, यसमा सबै कलाकारको यो फिल्म हेर्नु भएपछि तपाईँले थाहा पाउनुहुन्छ कुनै पनि कलाकार ब्यालेन्सभन्दा बाहिर छैन। तर हो, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले खगेन्द्र लामिछानेको जब पशुपति प्रसाद हेरेँ त्यसबाट म प्रभावित भएर मैले उहाँलाई तपाईँलाई मेन लिडमा रोलमा लिएर र तपाईँकै लेखनमा फिल्म बनाउँछु भनेरै बनाएको। र मलाई जहाँसम्म लाग्छ यो फिल्मको स्क्रिप्ट हाम्रो सबै कलाकारहरूले हेरेका छन् आफ्नो आफ्नो चाहिँ रोलको लागि। त्यस कारणले कोही हाबी भएको छ, कोही यो फिल्ममा झन्डै 16-17 जना चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ। 17 जनाको रोल चाहिँ स्टार्ट टु फिनिस कुनै फिल्ममा पनि हुँदैन है, त्यो फिल्मलाई जस्टिफाई पनि गर्न सकिँदैन। मेन लिड भनेको एक दुईजनै दुई तिनजनै हुन्छन्, उनीहरूलाई सपोर्टिङ ह्यान्ड्सहरू नै अरू हुन्छ, त्यसरी नै गरिएको छ। तर यसमा खगेन्द्र भाइको चाहिँ कुनै पनि यसमा इन्टरफेयर पनि छैन, हस्तक्षेप पनि छैन। त्यो कुरो चाहिँ म भन्न सक्छु खुलेर, किनभने मैले नै उहाँलाई उहाँको लेखनमा उहाँको मेन लिडमा फिल्म बनाउँछु भनेर प्रस्ताव राखेको मैले।
होइन, त्यो विषयमा यो जय भोलेको प्रेस मिट हो, त्यो पछि कुरा गरौँ।
उत्सव भाइलाई म एउटा कुरा, मैले अघि एउटा कुरा भनेको छु फिल्ममा, हामीले यसको 90% क्यानभस चाहिँ यही नै हो।
फिल्मको 90% तपाईँले यही नै पाउनुहुन्छ फिल्ममा, तर 10% मैले तपाईँलाई अघि पनि भने तपाईँहरू सोच्न बाध्य हुनुपर्छ, तपाईँ इमोसनमा जान सक्नुहुन्छ, तपाईँ रुन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ। त्यो 10% कुरालाई चाहिँ हामीले त्यसको हिन्ट्स चाहिँ अलिकति मात्रै दिएका छौँ। यो ट्रेलरमा तपाईँले त्यो देख्नुभयो होला, खगेन्द्र भाइ, सौगात, उनीहरू अलिकति इमोसनल छ। त्यो इमोसनल पार्ट भनेको फिल्मको एकदमै कम छ र यसको हामी त्यही भएर म जहिले पनि स्क्रिप्ट लेख्दा पनि, जहिले पनि ट्रेलर बनाउँदा पनि पब्लिकलाई चाहिँ ढाँट्नुहुन्न है भन्ने मेरो उद्देश्य हुन्थ्यो। किन मैले नेपाली फिल्महरूको दुई चारवटा इक्जाम्पलहरू छ, म नाम लिँदिनँ, जुन पब्लिसिटीमा जुन देखिएको छ त्यो फिल्ममै नभएको पनि छ क्या। त्यस कारण त्यस्तो चाहिँ हामी गर्दैनौँ र म गर्न पनि सक्दिनँ, त्यो मेरो नेचरले इथिक्सले पनि दिँदैन। तर फिल्म कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म हो, इमोसनल पार्ट डेफिनेटली फिल्ममा छ, तर त्यो हामीले त्यसको झलक पनि हामीले दिएको छौँ, तर इमोसनलले नै घेरिएको फिल्म चाहिँ होइन।
अब मैले यता क्वेसन सोध्ने कि म बोल्न दिउँ भन्ने लाग्यो।
भोलेले पनि बोल्नु न, हाम्रो भोले बोल्दै बोल्दैन।
अब यताबाट मैले बोल्न सुरु गरौँ, उहाँहरूको आफ्ना कुराहरू आउँछ, त्यसपछि थप रूपमा तपाईँहरूको जिज्ञासा। सबैभन्दा पहिला त राइटरबाटै। ए ओके, खगेन्द्रजीले भन्नुभयो मैले बोलिसकेँ, अब सौगातजी आफ्ना कुरा।
धन्यवाद। त्यही अरू के भन्नु, बरु के सोध्नु छ भने भन्नु, त्यस्तो त केही अब भन्नु छैन, रमाइलो भयो होइन। हेर्दा ट्रेलर भर्खर हेरियो होइन, एक खालको अब रमाइलो जस्तो लाग्छ मलाई, राम्रै हुन्छ होला भन्ने मलाई। अब मैले त बोल्दै जाँदा सरसरी बोलिदिन्छु, फेरि सबै कुराहरू अप्ठ्यारो पर्छ होइन,
हाम्रो भोले चाहिँ बोल्नु चाहिँ भर्सक नबोल्ने, बोलेपछि फेरि सबै बोलिदिने क्या।
देखाउने नि अहिले नै यसको भूमिका यो, यसको कथा यो भन्यो भने त सकिगयो नि। त्यस्तो होइन, होइन, त्यस्तो होइन। त्यो नाटक आफैमा एकदमै राम्रो र हिट नाटक हो, कुनै डराउनु पर्ने कुनै कारणै छैन। र हामीले भन्यौँ कि त्यसका केही इभेन्टहरूबाट हामी इन्सपायर भएको छौँ, एकदमै न्यूनतम, त्यति मात्रै। सिनप्सिस अब यो लेखेको होला हो, अहिले यो सिनप्सिस लेख्न फेरि मलाई आउँदैन भन्न नि गाह्रो हुन्छ कि।
अब मुभी त मैले पनि पुरै हेरिसकेको छैन, अभियसली एकदमै राम्रो भएको छ, ट्रेलर पनि तपाईँहरूले रुचाइदिनु भयो, thank you so much.
मान्छे चाहिँ यस्तो सोबर छ, त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन, अब पहलमानकै पदवी देलान्, सबै थोक भन्नुला। अनि फेरि यहाँ भोलि अशोकजीले फेरि गाँठ लेख्नलाई गाह्रो पर्ला।
सबैलाई नमस्कार। अब सबै साथीहरूले कथा लुकाउनु भयो, म चाहिँ अलिकति भनिदिन्छु। यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो, त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु।
नमस्ते। अग्रज दाई अशोक शर्मा दाईको चलचित्रमा काम गर्ने अवसर पाएँ। गीत अघिल्लो पटक झैँ यो पटक पनि धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ।
त्यही त, अनि यो मुभीमा भित्र कुराहरू धेरै छन् जुन तपाईँहरूलाई हामीले देखाएको छैन। जुन मुभी जुन दसैँमा आउँछ त्यतिखेर रिलिज भएपछि तपाईँहरूले जति यसमा देख्नुभएको छ त्योभन्दा त्यसको अलमोस्ट 100x बढी पाउनुहुनेछ मुभीमा।